दर्शकवृन्द, यतिखेर हामी इलाइट सिनेमा हल इटहरीमा छौँ र इलाइट सिनेमा हलमा अहिले कोशेढुंगा फिल्म चलिरहेको छ, नेपाली कथानक चलचित्र कोशेढुंगा। यसमा भन्ने हो भने आजसम्म दर्शकहरूको उल्लेख्य सहभागिता रहेको छ। आज सहभागी दर्शकहरू अहिले भित्र फिल्म हलभित्र फिल्म हेरिरहनु भएको छ। उहाँहरू बाहिर आए पछाडि हामी उहाँहरूले फिल्म कस्तो लाग्यो, उहाँलाई कस्तो महसुस भयो, फिल्मको बारेमा प्रतिक्रिया लिनेछौँ। फिल्मको समग्र रूपमा उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँहरूमाझ अबको क्रममा। फिल्म कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
एकदम राम्रो छ। कोशेढुंगा फिल्म हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो? हजुर, कोशेढुंगा फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्मको कुन पार्ट चाहिँ हजुरलाई अलिक बढी मन पर्यो?
त्यो गाउँको विदेश गएको हिरोको पार्ट।
हजुरलाई यो फिल्म कोशेढुंगा नेपाली कथानक चलचित्र कस्तो लाग्यो?
होइन, समग्रमा नेपाली परिवेश सुहाउँदो मुभी रहेछ, मलाई ठिकै लाग्यो। मलाई समग्रमा यो फिल्म चाहिँ जस धेरै नेपाली मुभी म प्राय हेरिराख्ने मान्छे, जस यो हेर्दाखेरि चाहिँ कता कता पात्रसँग आफ्नै कथा नि मिले जस्तो लाग्यो भने समग्र फिल्म राम्रै बनेको छ।
फिल्ममा आफूलाई भेट्नुभयो तपाईँ?
ल, काहीँ न काहीँ भेटिन्छ। ल,
तपाईँलाई नेपाली कथानक चलचित्र कोशेढुंगा कस्तो लाग्यो?
एकदम राम्रो, सारङ्गी भन्दा पनि एकदम राम्रो छ होइन, एकदम राम्रो लाग्यो।
रुनुभयो? तपाईँलाई के मन पर्यो यो फिल्मको?
त्यो छोडेर गएको।
एकदम राम्रो छ।
राम्रो छ।
सबै बसेर हेर्न मिल्ने खालको छ।
सबै बसेर हेर्नु।
आउनु भन्नुहुन्छ?
हजुर, राम्रो छ।
हेलो हेलो, हजुरलाई यो फिल्म कस्तो लाग्यो हजुर?
एकदमै राम्रो लाग्यो।
यो फिल्मको कुन पार्ट चाहिँ हजुरलाई अलिक बढी मन पर्यो?
यो फिल्मको अब त्यही हो, विदेश जाँदाखेरि धेरै दुःख हुन्छ होइन। अब हामीले चाहिँ नेपालमा नै जे जस्तो छ काम गरेर बस्नुपर्छ भन्ने सन्देश पनि आइरहेछ, अप्ठ्यारो गाह्रो हुन्छ भन्ने।
सर, तपाईँ त छोरीसहित फिल्म हेर्न आउनु भएको छ होइन, पारिवारिक रूपमा परिवारसँग बसेर हेर्ने खालको फिल्म रहेछ कि कस्तो छ, के छ बताइदिनुहोस् समग्र रूपमा।
यो एकदमै परिवारसँग हेर्ने खालको फिल्म छ। यसले नेपालीहरूको तपाईँको एउटा जुन व्यवस्था भनौँ एउटा समस्यालाई देखाएको छ होइन। फिल्मको सुरुमा अलिकति तपाईँको धेरै कास्टहरू धेरै भएको कारणले गर्दाखेरि त्यसको इन्ट्रोडक्टरी पार्टले थोरै तपाईँको कथालाई कतै न कता फितलो बनाए जस्तो देखिन्थ्यो। तर मध्यान्तर पछाडिको तपाईँको जुन स्टोरी, तपाईँको जो एक्टर तपाईँको विदेश गइसके पछाडिको स्टोरी छ, त्यसलाई चाहिँ तपाईँको जुन भनौँ नेपालीको एउटा व्यथा कथालाई तपाईँको दर्शाएको छ, त्यो बाटो एकदमै तपाईँको राम्रोसँग चाहिँ त्यो बाटो देखिएको छ। त्यसैले अलिकति तपाईँको सुरुदेखि नै निरन्तरता दिएको थियो भने सायद तपाईँको अझै एकदमै बलियो स्टोरी टेलिङ हुन्थ्यो। तर अलिकति तपाईँको मध्यान्तर पछाडि चाहिँ कथाले फिल्मले एकदमै राम्रो मोड लिएको छ।
जस्तै यहाँ फिल्ममा अहिले हेर्ने हो भने दर्शकको पनि उल्लेख्य सहभागिता उपस्थिति रहेको देखियो होइन। यो पारिवारिक रूपमा बसेर हेर्न मिल्ने खालको अनि अझै दर्शकहरू चाहिँ आउनु, यो अझै यो हल चाहिँ भरिभराउ हुने सम्भावना देख्नुहुन्छ?
यो तपाईँको प्रचार अझै तपाईँको चाहिँ बलियो हुन जरुरी छ यो फिल्मको होइन। तपाईँको यसमा डेफिनेटली तपाईँको चाहिँ यो परिवारले हेर्ने खालको, परिवार नेपाली तपाईँको परिवारहरूले हेर्ने खालको फिल्म छ यो। तपाईँको अलिकति गाउँ परिवेशमा जुन तपाईँको हामी सिटी एरियामा त त्यति प्रब्लम नदेखिएला होइन, तर जुन गाउँ परिवेशको कथा यसले बोकेको छ र समग्र नेपालीको कथा बोकेको कारणले गर्दाखेरि चाहिँ नेपालीहरूले तपाईँको सम्पूर्ण दाजुभाइहरूले, दिदीबहिनीहरूले, आमाहरूले, बुवाहरूले चाहिँ यो फिल्म आएर हेर्नलाई एकदमै धेरै जरुरी मैले देखेँ। जसले गर्दाखेरि एक किसिमको तपाईँको नेपालमै केही गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश बोकेको फिल्म चाहिँ केही न केही यसले तपाईँको साँच्चै नै दिन्छ होला सायद।
नेपाली कथानक चलचित्र कोशेढुंगा भर्खरै हेरेर निस्किनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्यो बताइदिनुहोस् न।
नेपाली फिल्म जगतमै मलाई चाहिँ पहिला मैले यो चाहिँ नाटकको प्रक्रियाबाट हेर्दै जुन तरिकाले आएको थियो, आज त्यही महसुसलाई चाहिँ आज फिल्मी रूपमा चाहिँ ठुलो पर्दा जुन तरिकाले देखिएको छ, नेपालको अहिलेको वर्तमान अवस्था, हिजोको हाम्रो परिस्थिति होइन, हिजोको पहाडी भूभागमा भइरहेको वातावरण र आज तराई हुँदै विदेश चाहिँ जुन भूमिको समेटिएको कथावस्तु जुन छ, त्यसलाई छोटोमा समग्र हाम्रो नेपालीहरूको अहिले भइरहेको परिस्थितिलाई चाहिँ कथाको माध्यमले दिन खोजिएको छ। तर अलिकति काहीँ न काहीँ अलिक छिटो भए जस्तो होइन, काहीँ कथालाई चाहिँ अलिक काहीँ न काहीँ केही नपुगे जस्तो, काहीँ आनन्द भए जस्तो पनि महसुस चाहिँ गराउने। तर समग्रमा सटिकमा नेपाली जनजीवनलाई र नेपालको अहिले वर्तमान परिस्थितिलाई चाहिँ समेटेर बनाइएको समग्रको एउटा राम्रो सुन्दर खालको छ।
नेपाली कथानक चलचित्र कोशेढुंगा हेरेर भर्खरै सानो बाबु अहिले निस्किनु भएको छ, उहाँलाई चाहिँ कस्तो लाग्यो सोधौँ हामी।
मलाई धेरै राम्रो लाग्यो। यो स्टोरीले रिलेट गर्न खोजेको चाहिँ मलाई लाग्छ कि हामीहरूले त्यो नेपालमै आफ्नै देशमा केही चिज गऱ्यौँ भने विदेशमा केही पनि अप्ठ्यारो पर्दैन। हामीहरूले आफ्नै देशमा गरेर आफ्नै देशमा गरेको चिजमा रमाएर अरू देश जस्तै आफ्नो नेपाललाई पनि ठुलो बनाउनु पर्छ र समृद्ध बनाउनु पर्छ भनेर बुझेँ।
त्यसमा तिमीलाई यो फिल्म हेरेर चाहिँ नेपालमै बसेर केही गर्न मन लाग्यो होइन त?
अँ।
साथीहरूलाई पनि अब यो फिल्म हेर्न आउनु भन्नुहुन्छ?
हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, नेपाली कथानक चलचित्र कोशेढुंगा अहिले इटहरीमा जसरी हलभरि भराउ भएको छ, पक्कै पनि यहाँ आएका दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन् र नेपालको वर्तमान समाज, विगतदेखि वर्तमान समाजलाई यथार्थ चित्रण गरिएको यस नेपाली कथानक चलचित्र कोशेढुंगामा अहिले पनि यहाँ हामी देख्न सक्छौँ, यस कोशेढुंगामा चाहिँ दर्शकहरूको उल्लेख्य सहभागिता रहेको छ। कोशेढुंगाको यो दर्शकहरू हेरिसके पछाडि, कोशेढुंगा चलचित्र हेरिसके पछाडि उहाँहरू अहिले सामूहिक रूपमा तस्बिर पनि खिचिरहेको दृश्य हो यो र उहाँहरूले अहिले यहाँ कोशेढुंगा चाहिँ उत्कृष्ट चलचित्र भएको प्रतिक्रिया दिनुभएको छ। हेर्दै गर्नुहोला सप्तकोशी टेलिभिजन।